एन्फाको रुचि खेलमा भन्दा पनि राजनीतिक खेलमा नै धेरै देखिरहेको छ, जसको समस्या घरिघरि चाहिँ खेलाडीहरूलाई नै त्यसले चाहिँ असहज वातावरण पनि बनाइरहेको छ। मात्रिका आम दर्शकले देखिरहेको समस्या एन्फासँगको चाहिँ कुनै पनि नयाँ छैन, तर एन्फामै बसेर काम गर्ने खेलाडी, कोच सबैजनाको फ्रस्ट्रेसन भने घरिघरि समय समयमा चाहिँ विवाद बनेर अघि आइ नै रहेको हुन्छ। त्यसमा नेपालको लागि गर्न मन लागेका धेरै कुरा हुन्छ, स्पेसली कोच र खेलाडीहरू देशको लागि जस्तो जे सिचुएसनमा पनि पर्फर्म गर्नको लागि, तर पर्फर्मेन्स गर्नको लागि पनि त्यो वातावरण त एन्फाले नै बनाउने हो, तर एन्फा त्यसमा पनि चुकिरहेको चाहिँ समस्या चाहिँ घरिघरि आइराख्दाखेरि फेरि पनि कस्तो यो हामीले जब पनि वुमेन्स टिमको अहिले कुरा गर्छौँ, वुमेन टिम नेपालको लागि अहिले निकै नै बलियो पनि भइरहेको छ, स्पेसली फुटबलमा हेर्ने हो भने कम्पेरिटिभ टु मेन। र नेपाली वुमेन टिमको अझै पनि हामीले हेर्ने हो भने ऱ्याङ्किङमा पोसिबिलिटिज, राम्रो इन्टरनेसनल एक्सपोजर र पर्फर्मेन्स बेटर हुनुमा नेपाली वुमेन टिम धेरै नै बलियो र स्ट्रङ पनि देखिरहेको छ। तर यही महिला फुटबल टिमको टोलीको कुरा गर्ने हो भने यहाँका कोच जुन हुनुहुन्छ दे वाइल्डको, उहाँले चाहिँ चेतावनी पनि दिनुभएको छ कि जबसम्म चाहिँ एन्फाले चाहिँ आफ्नो प्राथमिकता या आफूले दिनु गर्नुपर्ने कुराहरूलाई सुनिश्चित गर्यो भने चाहिँ उहाँ चाहिँ एन्फामा म चाहिँ कोच गर्न चाहिँ फर्किन चाहन्न भन्ने जस्तो कुराहरू पनि आइराख्दाखेरि चाहिँ यसले पनि फेरि कस्तो विडम्बनालाई हाइलाइट गर्छ भनेर भन्दाखेरि चाहिँ कोच र खेलाडीहरूले चाहिँ के हदसम्म चाहिँ सहनु पर्ने हो आफ्नो आवाज राख्नको लागि पनि भन्ने कुरा हाइलाइट गर्छ।